दर्शक महानुभावहरू, यहाँ अझै पनि बाढीको बहाव भने जतिको त्यति नै जस्तो देखिरहेछ। यहाँ बाँस र फोहोर मैलाहरू पुरै थुप्रिरहेछन्। नेपाल कम्युनिस्ट पार्टी एमाले को पार्टी कार्यालय पुरा जलमग्न भएको अवस्था छ। दर्शक महानुभावहरू, म त्यस्तै नजिकबाट खिचिरहेको छु, पुलमाथिबाट। यहाँ पनि मलाई धेरै खतराजनक छ, किनकि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पुरा पानीको वेग भने रोकिएको छैन। यहाँ माथि पानी परिरहेको छ होला, यहाँ पनि, तर अलिक कम परेको छ। माथिको पानीले गर्दा यहाँको पानीको बहावहरू पुरै बढी नै रहेछ। हेर्दै गर्नुहोला दर्शक महानुभावहरू, जुन यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पुरै जलमग्न छ। यो 36 घन्टा, लगभग 36-48 घन्टाको भीषण वर्षाको कारणले गर्दा यो सबै यस्तो अवस्था बनिरहेछ। जहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ के बटारिएछ फेरि, र यो पनि बटारिएर बसिरहेछ। जहाँ अनौठो चिज बटारिएर यहाँनिर सरसफाइ गर्ने यहाँका स्थानीयवासीहरू लगायत अन्य यहाँका बुद्धिजीवी व्यक्तिहरू, साथै जनप्रतिनिधिहरू सबै यहाँ खटिरहेका छन्। करेला पनि पाउनुभयो यहाँनिर। के हो? ए लडिन्छ है, लडिन्छ है साथीहरू, लडिन्छ है। के थियो सर? अब तपाईँलाई चाहिन्छ भने उहाँ छ, लगेर जानु न। तपाईँलाई चाहिन्छ यो अल्झिरहेको छ, लगेर जानु। लडिन्छ है, लडिन्छ है। के भेट्नुभयो बहिनी? के भेट्नुभयो? ओहो,
हुन्छ, आवश्यक सामानहरू यदि लाइटर चाहिँ फालिदिनुहोस्, हुन त बल्दैन त्यसमा, यहाँ ग्यास सिलिन्डर पनि छ।
ए फाल्दिनु लाइटर। यो ग्यास अहिले पुरा लिक भइरहेछ।
कहाँबाट आउनुभयो हजुर? स्थानीय हुनुहुन्छ?
स्थानीय कोटेश्वरको
ए, तपाईँ पनि केही आवश्यक काम लाग्ने उपयोगी सामग्री के भनेर खोज्नुहुन्छ? के हो यो? यो काम लाग्ने सामान हुनुपर्छ। पखाल्नु पखालेको थाहा हुन्छ। यो रहेछ हेना, त्यो मसला हो र होइन होला?
मसला हो के हो?
यो गोल्ड इमामी भनेपछि सायद मेहन्दी जस्तो केही हो कि 5 मिटर
ओ बहिनीलाई चाहिन्छ होला हौ।
यो Indian henna unique blend of the purest
ओ यो बहिनीलाई जाउँ खै के हो? ए यता बहिनीलाई दिनु,
खै लगेर जाऊ।
henna
जे भयो नि होइन,
भनेपछि यो पक्कै पनि मेहन्दी जस्तो केही हुनुपर्छ होइन? हुन्छ हुन्छ, युज गर्नु।
युज गर्नुहोस्। आमामा के पानीको भाप झन् बढेको हो कि के हो? सरर आउँछ त हौ यार, यो पुलमाथि बस्नु डरमर्दो भइसक्यो।
मोबाइल
आमामा अब चाहिँ पुल पनि ढङ पऱ्यो जस्तो छ है।
यो पुल चाहिँ धेरै होचो भएको छ क्या। अब यो पुलबाट पानी नेपाल सरकारले पनि अलिकति ध्यान दिनु पर्यो क्या। पुल लिक भयो, अब
हो पुल लिक भइसक्यो यार।
ठाउँ ठाउँमा छिद्र राखेको हुन्छ, जमेको पानी जानु पर्यो नि त।
अँ ए
जोखिम होइन यो।
पानी त घट्यो नि त यार, हेर्दा हेर्दै घट्यो।
पानी घट्ने क्रम गरिरहेको छ।
अँ अघि आउँदा यति डुब्यो, अहिले छैन।
खै हो गोल्डन खै,
खै माथितिर होला।
गोल्डनको पास कता गयो? गोल्डनले सोध्छ नि राम्रो, कता गयो? खिचिरह हो।
ओ खुट्टा भाँचिएन, खुट्टा भाँचिएन,
केही भएर होला,
मोबाइल किन्दिछ सानो सानो सामग्री लाग्छ।
खिच्नु भयो होला।
कहाँ भ्याउनु?
यहाँनिर खाल्टो छ नि त,
ए यहाँ खाल्डो छ, खाल्डो छ, खाल्डो छ, खाल्डो
म झन्डै गएर
खाल्डो छ, खाल्डो। त्यही खाल्डोले गर्दा उहाँ लड्नु भयो।
सबै पर्छ यार। यहाँ केराको फोटो किन थाल्यो, यहाँ खाल्डो रहेछ भने सिद्धेको यहाँ यसरी खोलामा जाने होला
अँ
घाइते भयो।
फोन केही भएन
फोन डुब्यो नि पानी
हो र?
तपाईँ पनि छिरेको
बिग्रिन्छ होला है।
बिग्रिन्छ त्यो टकटकै हाल्नु। ऊ माथि गएर।
उनीहरूले पेट्रोल साफ गरिदिन्छ, पेट्रोलहरू हालेर।
ए त्यहाँ डुब्छ भाइ, डुब्छ डुब्छ।
होस् राम भाइ राम।
ए लड्नुहुन्छ त्यहाँ दुलो छ, दुलो। अँ ए लड्छ है त्यहाँ, खाल्डो छ। ऊ भन्दैछ। ओहो खाल्डो छ, खाल्डो। यता पनि खाल्डो छ, यता पनि अगाडि पनि त्यहाँ पनि खाल्डो छ।
खाल्डो छ है भाइ, खाल्डो खाल्डो छ है सर, खाल्डो। यता नआउनुहोस् है, जाने हो बिस्तारै ल, लडिन्छ फेरि होइन। ओहो लडिन्छ नि यहाँ त, खाल्डो छ है।
रहेछ नि।
अँ झन् लड्नु भयो है।
एउटा खुट्टो गएको राकेश हाम्रो होइन।
होइन गरेको गर्ने हो अब जाने हो सबैजना।
ए यहाँ खाल्डो पो छ है,
त के काले यार
अलिकति उता जानु ल, म निस्किनु पऱ्यो। खाल्डोमा छिरिन्छ कि यहाँ खाल्डो छ। ओ कोला पनि आएछ नि त।
प्रयोगमा आउने सामग्रीहरू, बाथरुम क्लिनर, टोयलेट क्लिनरहरू सङ्कलन गरिएको अवस्था छ। यो यतिखेर हामी देख्न सक्छौँ। कुकुर पनि यहाँ
ए लडिन्छ है। ओहो झन् डुब्नु भयो नि त सर। अहिले च्यासल पुल अस्तव्यस्त रहेको छ, किनकि यहाँनिर यो पुल होचो भएको कारणले गर्दा यहाँनिर बाढी थुनिएर यतै डुबान उतै डुबान परेको छ। र सबैतिर डुबान यो पुल होचो भएको कारण दुवैतिर धेरै क्षति भएको छ। ए उतादेखि जानु ल, यहाँ गएर चाहिँ
तिमी दोस्त, तिमी पक्रा है, तिमी किरा पनि भेट।
केरा हेर्न के के दिदीहरूले पुरा सामान झिक्दै हुनुहुन्छ, दिदीबहिनीहरूले। त्यो होस् बगाएर लानुभन्दा आफूलाई युज हुने सामान लाँदा भयो नि त होइन।
होसियार हुनु पर्यो मान्छे नबजाओस्।
मान्छे चाहिँ केही नहोस् होइन। हेर्नु न मुला कत्रो आएछ हौ।